राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुन्द ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने जनाएको छ। पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेको र धारणा राख्ने क्रममा सकिएपछि उक्त प्रतिवेदन सार्वजनिक गरिने सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकको सुरुमा महामन्त्री ढकालको बैठक लाइभ गर्ने प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्दा बैठकको बहुमतले अस्वीकृत भएको झाले बताउनुभयो। केन्द्रीय सदस्यहरूले प्रतिवेदन पढ्न नपाएकाले छलफलपछि मात्रै लाइभ गर्नेमा आफूहरूको जोड रहेको उहाँको भनाइ छ। बैठक लाइभ नभएपछि महामन्त्री ढकालले मुखमा टेप लगाएर मौन बसेको र अर्का सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त प्रतिवेदन वाचन गरेर सुनाएको सहप्रवक्ता झाले जानकारी दिनुभयो।
त्यो प्रतिवेदन उहाँले पार्टी सभापतिज्यूलाई बुझाउनु भयो। त्यो प्रतिवेदन पश्चात हामीले केन्द्रीय समितिको बैठक धेरै भइसकेको थियो नभएको, प्रतिवेदनमै केन्द्रित भएर पहिलो र प्रमुख एजेन्डा त्यसैलाई राखेर हामी आज बिहान 8 बजे यस पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा हाम्रो सभाकक्षमा केन्द्रीय समितिको बैठकमा छौँ। त्यो बैठकमा सुरुमा पार्टी सभापतिले महामन्त्रीको अनुरोध अनुसार उहाँले चाहिँ लाइभ गर्ने प्रस्ताव राख्नुभयो, तर प्रतिवेदन सभापति बाहेक हामी कसैले पनि हेरेको थिएनौँ। तसर्थ राजनीति रूपमा हामीले कतिवटा कुरालाई संवेदनशील र रणनीतिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ। तसर्थ पहिला हामी केन्द्रीय समितिमा त्यो प्रतिवेदन रिभ्यू गरौँ, त्यसलाई वाचन गरियोस् र त्यसमा सबैले आफ्नो अभिमत राखौँ र त्यस पश्चात त्यसलाई सार्वजनिक गरौँ। सार्वजनिक गरिसके पश्चातको छलफल त्यति व्यवहारिक हुँदैन भनेर हामीले सबैजनाले सभापतिको प्रस्ताव जुन थियो महामन्त्रीको अनुरोध अनुसार लाइभ गर्नुपर्ने त्यसलाई हामीले नकार्यौँ। महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो र त्यही दिन सभापतिज्यूले उहाँलाई वचन दिनुभएको थियो कि यो सार्वजनिक हुनेछ र तपाईँप्रति अन्याय हुँदैन भनेर। त्यसैले केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईँमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ। त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो, जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल कपी र सहमहामन्त्रीले हार्ड कपी।
उहाँले पार्टीभित्र कसैलाई कारबाही वा जिम्मेवारी हेरफेरको कुनै निर्णय नभएको बताउनुभयो। महामन्त्री ढकालले पार्टीभित्र कमी कमजोरीलाई औँल्याउँदै यसअघि नै पार्टी सभापति लामिछानेलाई उक्त प्रतिवेदन बुझाउनु भएको थियो।